सुरु गरौँ। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा वीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्यग्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तन्त्रोटकं वार्तिककारमन्यान् अस्मद्गुरुं सन्ततमानतोऽस्मि। विशुद्धज्ञानदेहाय त्रिवेदिदिव्यचक्षुषे श्रेयः प्राप्तिनिमित्ताय नमः सोमार्धधारिणे। ॐ शान्तिः शान्तिः शान्तिः। 2 मिनट हामी सबैले भगवानको नाम स्मरण गरौँ। पहिलो लाइन म बोल्छु अनि त्यसलाई फेरि सबैले फलो गरौँ। सेकेन्ड। शिवाय नमः ॐ शिवाय नमः ॐ शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः ॐ शिवाय नमः ॐ शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः ॐ शिवाय नमः ॐ शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः ॐ शिवाय नमः ॐ शिवाय नमः ॐ नमः शिवाय। हराय नमः ॐ हराय नमः ॐ हराय नमः ॐ नमो हराय। हराय नमः ॐ हराय नमः ॐ हराय नमः ॐ नमो हराय। हराय नमः ॐ हराय नमः ॐ हराय नमः ॐ नमो हराय। हराय नमः ॐ हराय नमः ॐ हराय नमः ॐ नमो हराय। भवाय नमः ॐ भवाय नमः ॐ भवाय नमः ॐ नमो भवाय। भवाय नमः।
ॐ नमो भवाय भवाय नमः ॐ भवाय नमः ॐ भवाय नमः ॐ नमो भवाय भवाय नमः ॐ भवाय नमः ॐ भवाय नमः ॐ नमो भवाय। मृडाय नमः ॐ मृडाय नमः ॐ मृडाय नमः ॐ नमो मृडाय। मृडाय नमः ॐ मृडाय नमः ॐ मृडाय नमः ॐ नमो मृडाय। मृडाय नमः ॐ मृडाय नमः ॐ मृडाय नमः ॐ नमो मृडाय। मृडाय नमः ॐ मृडाय नमः ॐ नमो मृडाय। शिवाय नमः ॐ शिवाय नमः ॐ शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः ॐ शिवाय नमः ॐ शिवाय नमः ॐ नमः शिवाय। भज मन शिव शिव निरन्तरम् जप मन शिव शिव निरन्तरम्। भज मन शिव शिव निरन्तरम् जप मन शिव शिव निरन्तरम्। रट मन शिव शिव निरन्तरम्। स्मर मन शिव शिव निरन्तरम्। रट मन शिव शिव निरन्तरम्। स्मर मन शिव शिव निरन्तरम्। ॐ नमः पार्वती पतये हर हर महादेव। ओम ओम ओम। आज United State of Kingdom UK को पिटरबर्ग यो सहरमा नेपालबाट आएर हामी आफ्नो कर्मथल बनाएर कर्म गरिराखेका नेपाली कम्युनिटी, नेपाली समाजको यो सत्सङ्ग कार्यक्रम हामीहरू सबै सम्मिलित भएका छौँ। संक्षिप्तमा पहिला म आफ्नो नेपालको परिचय दिन चाहन्छु। हाम्रो नेपालको सबभन्दा ठुलो तीर्थस्थल देवघाट धाम। पहिलोको हिसाबले 3 अञ्चल र 3 जिल्लाको सङ्गम थियो।
लुम्बिनी अञ्चल नवलपरासी जिल्ला, नारायणी अञ्चल चितवन जिल्ला र गण्डकी अञ्चल तनहुँ जिल्ला। तीन जिल्ला तीन अञ्चलले छोएको त्रिवेणी सङ्गम, दामोदर कुण्डबाट निक्लिएको कृष्ण गण्डकी, काली गण्डकी और गोसाई कुण्डबाट निक्लिएको त्रिशुली, नारायणी। तो कृष्ण गण्डकी और त्रिशुली ये नौ गङ्गा मिलेर जहाँ सङ्गम भएको छ, दोभान छ, त्यो सङ्गम भएपछि उसको नाम हुन्छ नारायणी। तो नारायणी नदीको उद्गम स्थल भनौँ र कृष्ण गण्डकी और त्रिशुलीको मिलन सङ्गम स्थल पवित्र देवघाट अहिलेको हिसाबले नेपालको सबभन्दा ठुलो तीर्थस्थलको रूपमा विकसित भइराखेको छ र त्यहाँ प्राचीन आश्रम छ, मेरो आश्रम। आश्रमको नाम हो गलेश्वर आश्रम। गलेश्वर धाम शिवालय म्याग्दी जिल्लामा पर्छ भने उसैको नामबाट देवघाटमा गलेश्वर आश्रम सञ्चालनमा आएको छ। त्यसको म अध्यक्ष पीठाधीश छु। गलेश्वर आश्रमको म सञ्चालक प्रेसिडेन्ट छु। पीठाधीश पनि भन्छन्, अध्यक्ष पनि भनिन्छ। गलेश्वर आश्रम च्यारिटी ट्रस्टको माध्यमबाट त्यो आश्रम हामीले चलाएका छौँ। त्यहाँ देवघाट जाने सबै तीर्थयात्रीहरूलाई निःशुल्क बस्न र खाने व्यवस्था हाम्रो गलेश्वर आश्रमले मिलाएको छ। तपाईहरूलाई सुनेर आश्चर्य लाग्न सक्छ, आजको जमानामा प्रतिदिन बिहानी बेलुका 300-300 जना व्यक्तिले निःशुल्क खाना खान्छन्, जसलाई हामीले अन्न क्षेत्र भनेका छौँ। पन्जाबीहरू त्यसलाई लङ्गर भन्छन् गुरुद्वारामा, त हामीहरूले त्यसलाई अन्न क्षेत्र भनेर नामकरण गरेका छौँ। त्यहाँ पुग्ने राजादेखि रङ्कसम्मका सबै तीर्थयात्रीहरूलाई निःशुल्क भोजन और निःशुल्क बस्ने व्यवस्था। ठुलो आश्रम छ। एकै दिनमा लगभग 1000 सम्म यात्रीले बस्ने आवासको व्यवस्था छ। गलेश्वर आश्रम ट्रस्ट, तपाईहरूले त्यसको वेबसाइट हेर्न सक्नुहुन्छ। यहाँ बसेका व्यक्तिहरूले galeshwarashram.org.np, त्यो सबै इन्फर्मेसन, सब जानकारी हामीले इन्टरनेट वेबसाइटमा राखेका छौँ। त्यसको साथसाथै गलेश्वर आश्रम ट्रस्टले मेरो नेतृत्वमा निःशुल्क धर्मार्थ हस्पिटल चलाएको छ। च्यारिटी हस्पिटल भन्छौँ, धर्मार्थ औषधालय, देवघाट धर्मार्थ हस्पिटल औषधालयको नाममा हामीले त्यो चलाएका छौँ। त्यो प्राथमिकी उपचारको मात्रै अहिले काम गरिराखेको छ। फर्स्ट ट्रिटमेन्ट ओपिडीको रूपमा हामीले काम गरेका छौँ। वर्किङ डेमा 5 घन्टा हामीले हस्पिटल खोल्छौँ र Bharatpur Chitwan medical college CMC को प्राविधिक भोलिन्टियर्स हामीले लिएका छौँ र मेडिसिन हाम्रो ट्रस्टले नै उपलब्ध गराउँछ, फ्री छ। त्यहाँ जाने दर्दीहरूलाई, रोगीहरूलाई, वृद्ध, गाउँका आदिवासीहरू, जनजातिहरू, तीर्थयात्रीहरू र गुरुकुलमा पढ्ने विद्यार्थीहरू सबैको लागि निःशुल्क औषधि हुन्छ। डाक्टरले जाँच्छ र हामीसँग भए अनुसारको औषधि हामी निःशुल्क वितरण गर्छौँ। और जुन रोगीहरूलाई भर्ती गर्नुपर्ने छन् भने देवघाट धर्मार्थ हस्पिटलको सिफारिसमा सीएमसी मेडिकल कलेज चितवनमा भर्ती गर्छौँ र 30% डिस्काउन्टमा मेडिकलले गलेश्वर आश्रमको सिफारिसमा भर्ती भएका रोगीहरूको इलाज गर्छ। त्यो हाम्रो एग्रिमेन्ट छ। हामीले यसरी सोसल काम गरिराखेका छौँ। साथै वैदिक गुरुकुल चलाएका छौँ हामीले। वेद वेदाङ्ग गुरुकुलको माध्यमबाट 100 जना विद्यार्थी +2 सम्म आवासीय निःशुल्क भोजन, पढाइ सब कुछ निःशुल्क छ। तनहुँ, कास्की, लमजुङ, गोर्खा, धादिङ, पुरै नेपालका अनेक जिल्लाहरूबाट विद्यार्थीहरू हामी लिन्छौँ र उनलाई हामी वेद, व्याकरण, संस्कृत, कर्मकाण्ड राम्रोसँग पढाउँछौँ। 12 कक्षासम्मको निःशुल्क पढाइ हुन्छ। त्यसको साथसाथै एउटा ठुलो काम अर्को छ गलेश्वर आश्रमले चलाएको, देवघाट एनआरएन वृद्धाश्रम, त्यो मैले नै चलाइराखेको छु। एनआरएन जो ग्लोबल संस्था छ अन्तर्राष्ट्रिय, त्यसले बिल्डिङ स्पोन्सर गर्यो। 1.5 बिघा जमिन मैले नै उपलब्ध गराएँ र उसले बिल्डिङको स्पोन्सर गरेर बिल्डिङ निर्माण गरेर गलेश्वर आश्रमलाई हस्तान्तरण गरेको छ। सञ्चालन गलेश्वर आश्रम ट्रस्टले गर्छ। त्यो आफ्नै गलेश्वर आश्रमकै आय स्रोतबाट सञ्चालन भएको छ। एनआरएनको कोही निश्चित सहयोग छैन, आर्थिक सहयोग छैन। सहयोग छैन भन्नाको मतलब भिक्षाको रूपमा मैले जे पाउँछु त्यो सबै त्यसैको लागि हो। तर एनआरएनले वृद्धाश्रम सञ्चालनलाई भनेर कोही बजेट हामीलाई दिएको छैन। त म घुम्छु, अब लन्डन आएको छु, त्यस्तै अब अमेरिका जान्छु यहीँबाट, र अस्ट्रेलियातिर, रसियातिर घुमेर मैले जो भेटी दक्षिणा पाउँछु त्यो सबैले यो प्रोजेक्ट हाम्रा देवघाटमा मैले सञ्चालन गरेको छु। त्यसको अतिरिक्त काठमाडौँ बागडोलमा मेरो आत्मालोक सन्यास आश्रम छ। बागडोलको भनिमण्डल चोककै पासमा बागडोल छ त्यहाँ। र पोखरामा भलाम डाँडो ब्रिटिस क्याम्पको अगाडि एउटा डाँडो छ, डाँडोमा हरिहर गुफा सन्यास आश्रम छ। र म्याग्दीमा पनि गलेश्वर अन्नक्षेत्र सञ्चालन गरेका छौँ र देवघाटमा छ। परमात्माले हामीलाई निमित्त बनाएर यो सब काम सेवाको काममा लगाएको छ। त्यसको अतिरिक्त मेरो आफ्नो स्वयं सब्जेक्ट हो वेदान्त फिलोसफी। आदिगुरु भगवान शङ्कराचार्यजीको सिद्धान्तलाई हामीले प्रवचनको माध्यमबाट गीता, उपनिषद र वेदान्त, अद्वैत वेदान्तका सिद्धान्तलाई हामीले प्रचार प्रसार गर्छौँ। त हामी आदिगुरु शङ्कराचार्यजीकै अनुयायीको रूपमा हामी प्रचारक हौँ। मेरो विशेष गरेर प्रवचनको सब्जेक्टै अध्यात्म हो। मेरो मिसनमा क्रियायोग छैन, र मेरो मिसनमा धेरै कट्टर भक्ति योग पनि छैन। मेरो मिसन हो ज्ञान योग, किनभने शंकराचार्यजीको सिद्धान्त नै ज्ञान योग हो। तो क्रिया, कर्म, भक्ति और ज्ञान, हाम्रो वैदिक सिद्धान्तमा यी तीनटा च्याप्टर छन्, तीनटा फ्याकल्टी छन्। कर्मयोग, क्रियायोग, कर्मको सिद्धान्त, भक्ति योग, भक्ति सिद्धान्त र ज्ञान योग, ज्ञान सिद्धान्त। यसमा मेरो प्रवचनमा विशेष गरेर अध्यात्म ज्ञान योगको नै सब्जेक्ट रहन्छ। त्यसैको आधारमा म प्रवचन गर्ने गर्छु जहाँ पनि। आजको सन्दर्भमा पनि मैले आफ्नो आश्रमको संक्षिप्त गतिविधि परिचय गराएँ। मेरो बारेमा महामण्डलेश्वर अनन्त श्री विभूषित स्वामी आत्मानन्द गिरिजी महाराजको रूपमा मलाई पूरा साधु समाजले चिन्दछ, चाहे हिन्दुस्तान होस् चाहे नेपाल होस्। नेपालमा महामण्डलेश्वर पद विभूषित साधु समाजको विशेषण प्राप्त गरेको पहिलो व्यक्ति म हुँ, जो इन्डियामा लाखौं साधु समाजले कुम्भ मेला आदिमा महामण्डलेश्वर पदबाट अलङ्कृत गरिएको व्यक्ति नेपालको लागि म मात्र हुँ। बाँकी हिन्दुस्तानमा महामण्डलेश्वरहरू धेरै छन्। 80-90 जना महामण्डलेश्वरको ग्रुपमा नेपालको प्रतिनिधित्व मैले मात्रै गरेको हुन्छु। महामण्डलेश्वरको महत्व कुम्भ मेलामा देखिन्छ, अरू समय नदेखिए पनि। तपाईहरूले कुम्भ मेलाको प्रत्यक्ष दर्शन नगरे पनि टिभीमा दर्शन गर्नुभयो होला। इन्डियामा चार जग्गा मुख्य कुम्भ मेला हुन्छन्, हरिद्वार, इलाहाबाद, उज्जैन और नासिक, त्र्यम्बकेश्वर। हर तेस्रो वर्षमा एक कुम्भ मेला लाग्छ। त्यहाँ लाखौं लाखौं साधुहरूको बीचमा महामण्डलेश्वरहरूको शाही यात्रा हुन्छ। रथमा नुहाउन जाने क्रममा राजाको जस्तो शाही सवारी, र त्यहाँ महत्त्व देखिन्छ महामण्डलेश्वरको। अरू जग्गा त केही खास एउटा साधु हो, महात्मा हो जस्तो लाग्छ। तो हाम्रो ये सबै सिद्धान्त आदिगुरु शङ्कराचार्यजी 1200 वर्ष पहिलेको तो अद्वैत वेदान्त। अब हामीले अध्यात्मको रूपमा चिन्नुपर्ने, जान्नुपर्ने कुरा, अध्यात्मले गर्नुपर्ने कुरालाई महत्त्व दिँदैन। वेदान्तले, विशेष गरेर वेदान्तले गर्नुपर्ने कुरालाई ज्यादा महत्त्व दिँदैन। वेदान्त फिलोसफीले जान्नुपर्ने कुरालाई महत्त्व दिन्छ, किनभने हाम्रो ज्ञान सिद्धान्त हो। ज्ञानको मतलब जान्नु, कसलाई जान्ने, केलाई जान्ने। तो अरू सबैले पनि जान्ने यानि ज्ञानलाई महत्त्व दिन्छन्, चाहे मेडिकल साइन्स हो, चाहे भूगोल हो, चाहे इतिहास हो, तर ती सबैले आफूभन्दा बाहिर अर्कालाई जान्ने कुराको महत्त्व दिन्छ। जस्तै कि गणितको सिद्धान्त हो, गणितले हिसाबलाई जान्नुपर्छ भन्छ, मेडिकल सिद्धान्तले भन्छ शरीरलाई जान्नुपर्छ भन्छ। भूगोलले भन्छ पृथ्वीका हर कोना कोनाको इतिहास, हर कोना कोनालाई जान्नुपर्छ भन्छ। इतिहासले भन्छ पहिला घटेका घटनाहरूलाई पनि तिमी जान। ज्योतिषले भन्छ भविष्यमा हुने घटनालाई पनि तिमी जान। इतिहास और ज्योतिषमा त्यो डिफरेन्स छ। इतिहासले भन्छ पुराना घटना भएका घटनालाई जान। एस्ट्रोले भन्छ, ज्योतिषले भन्छ भविष्यमा हुने कुरालाई पनि जान। अर्थशास्त्रले भन्दछ पैसाको विनियोग कसरी गर्ने र कसरी तिम्रो दैनन्दिनी सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय व्यवस्थाहरूलाई कसरी मिलाउन सकिन्छ, त्यो अर्थको माध्यमबाट त्यो सिद्धान्तलाई जान्न जरुरी छ, प्लान बनाउनु पर्छ भन्छ इकोनोमिक साइन्स। तर हाम्रो वेदान्तले भन्दछ तिमी आफूलाई जान, म को हुँ, मबाट सुरु गर्छ वेदान्त दर्शन। अध्यात्म त्यसै भएर अध्यात्म भनिन्छ। अध्यात्मले आफूबाट सुरु गर्छ। अध्यात्मको सिद्धान्त यो छ कि अरूलाई नजाने पनि तिम्रो खास नोक्सान हुँदैन, तर आफूलाई जानेनौ भने ठुलो नोक्सान हुन्छ। य चेद वेदि दश सत्यमस्ति न चेदिहा वेदि महती विनष्टि भूतेषु भूतेषु विचित्त धीरा प्रत्यस्मान लोकादमृता भवन्ति। उपनिषदको वाक्य हो यो। हामी मनुष्य भइसकेपछि हामीले आफूलाई चिन्न जरुरी छ, आफूलाई जान्न जरुरी छ। त्यही आफूलाई जान्ने क्रममा सत्सङ्गको अति आवश्यकता पर्दछ। यी आफूलाई जान्ने सिद्धान्त यो कुनै युनिभर्सिटीमा या कुनै कलेजमा या कहीँ विद्यालयहरूमा त कोही कसैले सिलेबस बनाएको छैन। आफूलाई जान्ने बारेमा केवल अध्यात्म र वेदान्तले मात्रै यसलाई महत्त्व दिएको छ। प्रसङ्ग चल्यो, अब यहीँबाट हामी सुरु गरौँ। म को हुँ? सामान्यतया हामीले कसैले हामीलाई सोध्यो या हामीले कसैलाई सोध्छौँ, प्रश्न गर्छौँ,
कुर्सी त यतातिर
तपाईँको परिचय त हामीहरूले प्राय गरेर आफ्नो परिचय
त्यो अलि पछाडि
शरीरको माध्यमबाट दिने गर्छौँ। शरीरलाई नै केन्द्र बनाएर शरीरको माध्यमबाट नै हामीले आफ्नो परिचय दिने गर्दछौँ। तर हामीले शरीरको माध्यमबाट जो आफ्नो परिचय दिएका छौँ, अध्यात्मशास्त्र भन्छ त्यो तिम्रो गलत परिचय हो, त्यो तिम्रो सही परिचय होइन, त्यो हाम्रो सही परिचय होइन। किनभने त्यो परिचय तिम्रो पर्मानेन्ट होइन, अस्थायी हो। तिम्रो परिचय त्यो शरीरको माध्यमबाट हामीले दिएको जो परिचय हो त्यो हाम्रो अस्थायी परिचय हो, पर्मानेन्ट परिचय होइन, स्थायी परिचय होइन र सही परिचय होइन।
हामीले यो भन्ने गर्छौँ, म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, म वैश्य हुँ, म शूद्र हुँ। र हामीले यो भन्ने गर्छौँ कि म पुरुष हुँ, म महिला हुँ या म तेस्रो लिङ्गी हुँ। यो सारा शरीर परिचय शरीरलाई लिएर भएको। हाम्रो अध्यात्म भन्छ कि शरीर तिमी होइनौ, शरीर म होइन। अध्यात्मले यही भन्छ कि शरीर म होइन, म अलग चिज हुँ, शरीर अलग चिज हो। शरीर भौतिक पदार्थ हो, मेटेरियल हो, शरीर वस्तुगत हो, शरीर व्यक्ति होइन, शरीर चेतना होइन, शरीर जड हो। सामान्य हाम्रो विज्ञान अध्यात्मले भन्दछ कि शरीर पञ्चभूतबाट बनेको हो। पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँच महाभूत मिलेर एउटा शरीर बनेको हुन्छ। सामान्य व्यक्तिलाई विश्वास हुँदैन कि तिम्रो शरीर माटोबाट बनेको हो। एउटा सामान्य व्यक्तिलाई यो कुरा भनिदिने हो भने कि तिम्रो शरीर माटोको हो, उसलाई विश्वास हुँदैन। तर एउटा आध्यात्मिक व्यक्तिलाई त्यो कुरा थाहा छ कि शरीर माटोबाट बनेको हो। एउटा सामान्य व्यक्तिलाई फूल देखाएर यो माटो हो भन्ने हो भने त्यसले विश्वास गर्ला? एउटा सामान्य व्यक्तिलाई फूल देखाएर, गुलाबको फूल देखाएर यो माटो हो भन्ने हो भने त्यो सामान्य व्यक्तिले विश्वास गर्ला? यो त फूल हो, माटो कहाँ हो? तर विचार गर्ने हो भने त्यो फूल वास्तवमा के हो? माटो हो। किनभने माटैबाट पैदा भएको हो, माटैमा वो अस्तित्वमा छ, बाँचेको छ र अन्तमा वो माटोमा नै, माटो भएर नै विलय हुन्छ। त एउटा फूलको रियल वास्तविक स्वरूप के हो भन्दा माटो। त्यस्तै गरी हाम्रो यो शरीरको वास्तविक स्वरूप के हो? सामान्य व्यक्तिलाई यो माटो हो भनेर विश्वास हुँदैन, तर यसको स्वरूप माटोबाट उत्पन्न भएको अन्न खाएर त्यसैबाट यो शरीर आरम्भ भएको छ र त्यो अन्न खाएरै यो बढेको छ र टिकेको छ र अन्तमा यो खरानी या माटो नै बनेर विलय हुन्छ। अग्निमा संस्कार गरेपछि सनातनीहरूले अग्नि संस्कार गर्छन्, अन्तमा ऊ खरानी नै निक्लन्छ, खरानी माटै हो। और केही व्यक्तिहरूले जमिनमा समाधि गर्छन्, गाड्छन् जमिनमा, माटोमै परिणत हुन्छ। सामान्य व्यक्तिलाई यदि भन्ने हो भने भोजन गर्न बसेको व्यक्तिलाई, खाना खान बसेको व्यक्तिलाई वास्तवमा तिमीले माटो खाएका छौ भन्ने हो भने त्यसले विश्वास गर्दैन, गर्ला? सामान्य व्यक्तिले विश्वास गर्न गाह्रो छ।
तर अध्यात्ममा लागेको व्यक्तिले र विचार गरेको व्यक्तिले त्यो कुरालाई विश्वास गरेर एक्सेप्ट गर्ला कि नगर्ला? हामीहरूले विश्वास आगे आजपछि भात खाने बेलामा तिमीले माटो खाएका छौ भनियो भने हामीलाई त्यो गलत शब्द हो, गलत शब्द प्रयोग गर्यो भने जस्तो लाग्दैन अब। किनभने यो कुरा जान्नुभन्दा पहिला हामीलाई त्यो अप्ठ्यारो लाग्थ्यो, यसले के भन्यो, मैले त भात खाइराखेको छु, मैले त रोटी खाइराखेको छु, त यसले मलाई किन भन्यो कि माटो खाएको छ? तर त्यो रोटी र त्यो भातको मूल स्वरूप माटो बाहेक अरू के हो? देखिएको छ। त्यस्तै गरी यो जो शरीर हो, हामीसँग जो शरीर छ, यो पृथ्वी माटोकै भाग हो। त्यसकारणले हाम्रो वैदिक सनातन धर्ममा आत्माले छोडेपछि रहेको जो शरीर छ, आत्माले छोडेपछिको जो शरीर हो, त्यो शरीरको नामै हुन्छ पार्थिव शरीर। तपाईहरूले सुन्नुभयो होला नि त, त्यो शब्द सुन्नुभएको छ कि छैन? मरे हुएको जसलाई हाम्रो नेपाली भाषामा मुर्दा भन्छन्, लास भन्छन्, त्यो शरीरलाई संस्कृत भाषामा प्रयोग गर्दा के भन्ने गरिन्छ? पार्थिव शरीर। पार्थिव शरीरको अर्थ के भयो? पार्थिवको अर्थ के भयो? पृथ्वीबाट बनेको। पृथ्वीबाट बनेको जो हुन्छ त्यसलाई पार्थिव भनिन्छ। पृथ्वी भव पार्थिव, अर्थात् पृथ्वीको विकार, पृथ्वीको परिणाम, पृथ्वीको कार्य पार्थिव। वेदान्त दर्शनले यसलाई अन्नमय कोष भन्छ। वेदान्त दर्शनले यो शरीरलाई के भन्छ? अन्नमय कोष। पार्थिव शरीर अन्नमय कोष। अन्नादेव खलु इमानि भूतानि जायन्ते अन्नेन जातानि जीवन्ति अन्नम यत्प्रयन्ते विसंविसन्ति तत्। यो शरीरको बारेमा अन्नबाट बनेको हो, अन्नमा टिकेको छ र अन्नमा परिणत हुन्छ। आश्चर्यको कुरा, पहिला पहिला काठमाडौँमा भक्तपुरतिर सब्जीको तरकारी सब्जी खुब हुन्थ्यो। त्यहाँको एक विशेष फार्मर कृषि जाति ज्यापु भन्छन्, त उनीहरूले मुला, पालक, चम्सुर, काउली सब्जी खेती गर्थे। राम्रो राम्रो काउली बनाउनुको लागि सहरमा गएर उनले सहरीवासीले दिशा गरेको दिशा उठाउँथे, टोकरीमा भरेर लगेर खाल्टो खनेर त्यहाँ दिशा राख्यो अनि फेरि बिरुवा रोप्यो। त्यसको परिणाम यो हुन्थ्यो कि 15-20 दिनमा काउली, सेतो काउली, कत्रो ठुलो काउली फल्थ्यो। त महात्माहरू कहिलेकाहीँ मजाकमा भन्ने गर्थे, खाना खाने बेलामा यस्तो बनायो, यस्तो बनायो, मिठो बनाएन, यो गरेन, त्यो गरेन, कसै कसैको किचकिच गर्ने बानी हुन्छ क्या। खाने बेलामा प्रसन्न भएर नखाने, कुनै न कुनै कुराको कमी कमजोरी देखायो अनि कचकच गरे। आज खुर्सानी धेरै छ त, आज नुन धेरै छ त, आज अल्लो छ त, आज त यो छ, काँचो छ कि पाकेको छ कि आदि आदि, त्यो बानी हुन्छ कसै कसैको। भोजन गर्ने बेलामा प्रसन्न भएर भोजन गर्न सक्दैन। त त्यस्तै एउटा व्यक्ति थिए, त उनलाई भने, अरे किन चिन्ता गर्छस्, चुपचाप खाऊ। जो चिज आज थालीमा छ भोलि नालीमा छ, पर्सि फेरि थालीमा आउँछ। कुरो त त्यही हो नि, हैन? साइकल हो, यो घुमेको छ। त्यसै भएर हामीले यो विश्वलाई पनि चक्र भनेका छौँ क्या, संसार चक्र। यो त घुमिरहन्छ नि त। नालीको चिज थालीमा आउँछ और थालीको चिज फेरि नालीमा जान्छ। माटोबाट काउली भयो, काउलीबाट तरकारी बन्यो, तरकारी खायो, फेरि त्यही मल भयो, मल गयो माटो भयो, फेरि काउली भयो। ल हेर त, अब गाईको गोबर देख्दाखेरि हामीलाई घिन लाग्छ, भैँसीको गोबर देख्दा हामीलाई घिन लाग्छ, तर त्यही गोबर आदिबाट फलेको मुला और आलु र काउली बडा रहरले हामी खान्छौँ। त्यो साइकल हो, त्यो परिवर्तन हो, त्यो घुमाउ हो। त्यसको मतलब यी सबै टोटल पार्थिव हो, पृथ्वी हो। यो परिवर्तन सबै पृथ्वीमा हुन्छ। त अब यो शरीरको कुरा आएको छ, अध्यात्ममा विचार गरौँ। हामी यहाँ बसेका छौँ, तीन तीन शरीर लिएर बसेका छौँ। हामी एउटा शरीरमा यहाँ छैनौँ। त सामान्य व्यक्तिलाई यो कुरा भन्ने हो भने उसलाई आश्चर्य लाग्छ कि के भनेको होला, मेरो त एउटै शरीर छ। तर यो कुरा अध्यात्मले मात्रै रिसर्च गरेर, अनुसन्धान गरेर पत्ता लगाएको कुरा हो। संसारमा जति पनि प्राणी छन्, हात्तीदेखि लिएर भुसुनासम्म सबैका, हर प्राणीका तीन शरीर हुन्छन्। मैले यसपालि यही तीन शरीरकै मिसन लिएर हिँडिराखेको छु। सबैलाई यो सम्झाउन बहुत जरुरी छ। धेरैलाई यो कुरो थाहै छैन। हामीलाई त यति थाहा छ कि एउटै शरीर छ, त्यही शरीर जन्मिन्छ, त्यही शरीर मर्छ। हामीलाई त त्यति मात्रै थाहा छ। तपाईँ हामी सबैसँग तीन तीनवटा शरीर छन्। पहिलो शरीर जो देखिएको छ, तपाईले देख्नुभएको छ, मैले देखेको छु। यो शरीरको नाम हो स्थूल शरीर, अन्नमय कोष, पार्थिव शरीर। वास्तवमा मरेपछि मात्रै पार्थिव हुने कुरो होइन बाबा, अहिले पनि त यो पार्थिवै छ नि त, हो कि होइन भनौँ त, है? तर हामीहरूको आदत के पर्यो, मरेपछिको शरीरलाई मात्रै पार्थिव शरीर भन्ने गरेका छौँ, जिउँदो शरीरलाई पार्थिव शरीर भन्ने रुचाउँदैनौँ। तर सत्य के हो, अहिले पनि यो पार्थिवै हो कि होइन?
पृथ्वीमै हो।
अहिले पनि पार्थिवै हो। हामी जब जोखिन्छौँ, काँटामा तराजुमा गएर जोखिन्छौँ, यति किलोको छौ, यति किलोको छु भन्छौँ नि, त्यो वजन कसको? पृथ्वीको। त्यो त पार्थिवकै शरीरको वजन हो नि त। वास्तवमा मसँग यति माटो छ भन्नुपर्ने हो, सही भन्ने हो भने त, हैन? सही यदि भन्ने हो भने के भन्नु पर्यो? मसँग
63 किलो माटो छ।
63 किलो माटो छ, भेरी गुड। अरूसँग अलि धेरै होला, अरूसँग अलि थोरै होला, है? ओ कुर्सीमा बसेको छोरीसँग कति किलो छ कुन्नी होला, 65 63 त होला हो पनि, त्यही होला।
मसँग त भाइ 70 किलो छ, माटो छ। म अलग चिज हुँ। कुरा बुझ्नुभयो? बुझ्नुभयो? म अलग चिज हुँ, शरीर अलग चिज हो। मेरो पर्यायवाची शरीर हुन सक्दैन। शरीर नरहे पनि म रहन सक्छु, तर म नरहे शरीर रहन सक्दैन। शरीर नरहे पनि म टिक्न सक्छु, म रहन सक्छु, म बाँच्न सक्छु। बाँच्नु भनेको केवल शरीरमा बाँच्नु होइन। बाँच्नु भनेको मेरो अस्तित्व सुरक्षित रहनु, मेरो सत्ता रहनु, मेरो अस्तित्व रहनु, मेरो व्यक्तित्व रहनु। शरीरको व्यक्तित्व नरहे तापनि मेरो व्यक्तित्व रहन्छ, मेरो अस्तित्व रहन्छ। त म अर्कै कुरा हो, शरीर अर्कै कुरा हो। हाम्रो वैदिक सनातन धर्ममा 84 लाख योनिको अवधारणा छ। हाम्रो वैदिक सनातन धर्ममा 84 लाख योनि। योनि शब्दको अर्थ हुन्छ शरीरका टाइप, प्रकार। हामी अहिले यहाँ मनुष्य बनेका छौँ त मनुष्य एक टाइप हो। त्यस्तै कमिलो अर्को टाइप, सेकेन्ड टाइप हो। कमिलाका पनि अलग अलग टाइप छन्। त्यस्तै गरी कुकुर अर्कै हो, बिरालो अर्कै हो, हात्ती अर्कै हो, मृग अर्कै हो। त हाम्रो वैदिक सनातन धर्मले 84 लाख योनि अर्थात् 84 लाख बडीका स्थूल शरीरका टाइप। कुरा बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभएको छ होइन? हामी एक टाइपमा बसेका छौँ, हाम्रो शरीर एक टाइप हो भने 84 लाख टाइप प्रकार शरीरका प्रकार छन् यो पृथ्वीमा। हाम्रो वैदिक सनातन धर्मले भन्छ, वेदले भन्छ, 84 लाख टाइपको सर्किलमा पुरा गरेपछि अराउन्ड लास्टमा यो मनुष्य शरीर, मनुष्य योनि जीवात्माले प्राप्त गर्छ। भन्नुपर्दा अहिले हामीले बिरालो देखेका छौँ या कुकुर देखेका छौँ, घोडा देखेका छौँ, हात्ती देखेका छौँ। हाम्रो वेद और वैदिक सनातन धर्मको शास्त्रको आधारमा विचार गर्दा अहिलेको हाम्रो लाइफ, अहिलेको हाम्रो जीवन, जन्म जीवन हुनुभन्दा पहिला एक समय हामीले ती सबै शरीर प्राप्त गरिसकेका छौँ। तपाईँ हामीले तमाम अहिले मनुष्य भएर बसेका छौँ भने यो मनुष्य हुनुभन्दा पहिला कुनै न कुनै टाइममा हामी बिरालो पनि थियौँ। म बिरालो थिएँ। अब म बिरालो थिएँ भने तपाईँहरू बिरालो हुनुहुन्थ्यो होला कि नहोला ल भन्नुहोस्।
अगाडि पछाडि कुरा हो,
तपाईँहरूलाई अप्ठ्यारो पर्यो यो कुरा सुन्न?
परेन।
परेको छैन, सजिलो छ।
सत्य कुरा हो।
परेको छैन,
अप्ठ्यारो परेको छैन होइन?
छैन छैन,
होइन, यो स्वीकार गर्नु पनि सजिलो भएको छ कि अप्ठ्यारो भयो?
सजिलै छ।
मलाई चाहिँ अलिकति यो कुर्सी पछाडि राख्न पाए गुरुजीलाई एकदम घाम भयो मुखमा भन्ने चिन्ता भइरहेछ के।
पछाडि फेरि आउँछ घाम।
अहिले हामी यता सार्छौँ, पछि चाहिँ अहिले अलिकति पछाडि सारिराखौँ कि घाम भयो जस्तो लागेर
ल ल त्यही गरौँ। ल थोडा इन्टरभल पनि भयो, ल फ्रेस हौँ।
मनमा एकदम अघिदेखि आँखामा के एकदम घाम भयो एकदमै मुखमा।
यता भयो भने आउँदैन, पछाडि त फेरि आउँछ, आउँछ त्यहीँ आउँछ।
त्यहाँ हो र।
अरूको अडियन्सको आँखामा पर्छ नि।
यहाँ राख्दा ठिक भयो। होइन, यसलाई यसो फर्किन्छ नि मान्छे।
हो,
त्यो पछि घाम तल गएपछि त्यो ताप्दैन होला है।
सुरु गरौँ। ल बसौँ बसौँ बसौँ। तो हाम्रो वैदिक सनातन धर्ममा वेदले पुनर्जन्मलाई महत्त्व दिएको छ। अरू कसैले पनि पुनर्जन्मको महत्त्व जानेका छैनन् र उनीहरूले पुनर्जन्म मान्दैन। पुनर्जन्म माने फेरि अर्को पटक जन्म लिनु, फेरि अर्को पटक जन्म लिनु, एक शरीर छोड्नु, फेरि अर्को पटक जन्म लिनु, फेरि छोड्नु, फेरि जन्म लिनु, त्यसलाई पुनर्जन्म भनिन्छ। त्यो वैदिक सिद्धान्तमा मात्रै छ। मुसलमानमा त्यो कुरो छैन, इस्लाम धर्ममा त्यो कुरो छैन। जीवात्मा जन्मियो और मर्यो, मरेपछि वह वेटिङ लिस्टमा प्रतीक्षामा बस्छ, कयामतको दिनको प्रतीक्षा गर्छ। मुस्लिम सिद्धान्तमा कयामत भनेको परमात्माले निर्णय गर्ने दिन, फैसला गर्ने दिन कि यो जीवात्मा कता जाने, कहाँ जाने, जन्नतमा जाने कि जहन्नममा जाने। तिनीहरूको शब्द हो उर्दू शब्द। जन्नत भनेको हामीले स्वर्ग भन्छौँ र जहन्नम भनेको हामीले नरक भन्छौँ। मुसलमानको सिद्धान्तमा हामी मर्छौँ, जहिले मरे पनि फैसला हुँदैन। पुरै विश्वको इतिहासमा एक दिन खुदाले त्यो फैसला गर्ने दिन आउँछ। त्यो दिनसम्म हामीले वेटिङ प्रतीक्षामा बस्नुपर्छ निर्णयको। खुदाले यसरी नै अदालत राख्छ, वान बाई वान जीवात्मालाई, मरेका जीवात्मालाई बोलाउँछ र उसको कर्म हेर्छ। कर्म अनुसार इस्लामको लागि, खुदाको लागि उसले के कुर्बानी गरेको छ, कस्तो काम गरेको छ, यसले त्यसले राम्रो काम गरेको छ इस्लामको लागि, खुदाको लागि, अल्लाहको लागि, त्यसलाई जन्नतमा जाऊ, यसलाई पठाइदेऊ जन्नतमा, स्वर्गमा पठाइदेऊ। गयो स्वर्गमा, सकियो, दोबारा जन्मन पाउँदैन। अब यदि कसले गलत काम गरेको छ, कुरानले भने अनुसार गरेन, अल्लाहको लागि भने गरेन, आफ्नो मर्जीले गर्यो भने त्यो काफिर भयो, त्यसलाई जहन्नममा पठाइदियो, नानी नरकमा पठाइदियो, अब कोही चान्स छैन फर्केर आउने। त्यस्तो होइन हाम्रोमा। वैदिक सनातन धर्ममा पाप कर्मको परिभाषा छ, स्वर्ग नरकको परिभाषा छ, तर राम्रो कर्म गरेर कसैले स्वर्ग जान्छ भने त्यसलाई स्वर्ग पठाइन्छ। त स्वर्गमा पनि गएर उसले गरेको कर्मको ब्यालेन्स जति छ त्यति मात्रै स्वर्गमा बस्न पाउँछ र शुभ कर्म, राम्रो कर्मको फल त्यहाँ सकिएपछि फेरि रिटर्न यहाँ आउँछ, फेरि मर्तलोकमा आउँछ। त्यस्तै गरी नराम्रो काम गरेको रहेछ भने त्यसले नरकमा जान्छ। त नरकमा पनि त्यो एउटा समय छ, त्यसले गरेका कर्म कहिलेसम्म भोग्नु छ, त्यो सकिएपछि फेरि उसले यहाँ बेनिफिट पाउँछ र आउँछ। यहाँ आएर फेरि त्यसले राम्रो काम गर्यो भने फेरि अर्को पटक नरक जानु परेन, स्वर्ग जान पायो। स्वर्ग गएर आएर फेरि त्यसले गलत काम गरेको छ भने त्यसले नरक जानुपर्छ। त यो वैदिक सनातन धर्मको सिद्धान्त यस्तो छ। त यसलाई कर्मको आधारमा पुनर्जन्म वैदिक सनातन धर्मले मान्छ। पुनर्जन्म मान्नको मूल आधारै कर्म हो, अथवा कर्मकै आधारमा पुनर्जन्म। त पुनर्जन्ममा यी 84 लाख योनि प्राप्त हुन्छ। त कहिले बिरालो, कहिले कुकुर, कहिले गधा, कहिले घोडा, कहिले हाथी, कहिले गाई, कहिले भैँसी। कुनै दिन जुन घरमा आज हामी बसेका छौँ त्यो घरमा कुनै समय हामी माखो बनेर पनि उडेका थियौँ। जुन घरमा आज हामी बसेका छौँ कुनै समयमा हामी लामखुट्टे भएर पनि बसेका थियौँ। जुन घरमा हामी घुमेका छौँ, बसेका छौँ, कुनै समयमा कमिलो भएर पनि घुमेका हौँला। 84 लाख योनिमा। तर हामीले हाम्रो घरभित्र उडेको माखोलाई एक समय म पनि यसरी नै यो घरभित्र उडेको थिएँ भनेर सम्झन सक्दैन। यो त माखो हो भने प्याट्ट मार्यो, लामखुट्टे हो भने प्याट्ट मार्यो।
मारेको छिटो जन्मनु भयो।
त्यो पनि एउटा कुरा हो। त मर्नु पनि त्यसको नियति हो। यो 84 लाख योनि त्यसरी नै चेन्ज हुन्छ। एउटा कुरा हजुरको सिद्धान्तमा थोडा आपत्ति आउन सक्छ। ठिक छ, जल्दी जल्दी माखालाई मारेर उसको बडी चेन्ज गरौँ, जन्म चेन्ज गरिदिउँ र भोलि गएर मनुष्य हुन सक्छ भन्ने सिद्धान्तलाई फेरि कसैले भन्ला नि यी मनुष्यहरूलाई पनि जल्दी मारिदिउँ, भोलि यहाँबाट चेन्ज हुन्छन् र सङ्ख्या कम हुन्छ मनुष्यको भन्ने गलत अर्थ पनि लगाउन सक्ला। त्यस अर्थमा हामी परिभाषा नगरौँ। लामखुट्टेलाई हामीले जति चाँडै मार्यौँ त्यसको कल्याण हुन्छ, अर्को जन्म हुन्छ। माखालाई जति चाँडै मार्यौँ त्यसको कल्याण हुन्छ, अर्को जन्म हुन्छ। त्यो सिद्धान्तमा गयौँ भने यो दुःख पाएका बुढाहरूलाई जति चाँडै मार्यौँ चाँडै जन्मन्छन्, राम्रो शरीर पाएर फेरि ठिटाठिटीहरू भएर जन्मन्छन्।
चाँडै मुक्ति हुन्छ।
अनि त्यहाँ फेरि अलिकति आपत्ति आउन सक्छ भाउ। तर कुरो सही हो, कुरो सही हो। जन्म परिवर्तन हुने नै कारण यही हो। त्यो 84 लाख योनि सकिएपछि अनि बल्ल मनुष्य योनि प्राप्त हुन्छ भन्ने हाम्रो धर्मले, हाम्रो शास्त्रले त्यो व्याख्या गरेको छ। मनुष्य योनिमा उसले गर्नुपर्ने कर्महरूको आधार शास्त्रको आधारमा निर्धारित छ कि मनुष्यले के गर्ने र के नगर्ने। भगवान श्रीकृष्णले गीतामा यही कुरा भन्नुभएको छ अर्जुनलाई सम्झाउँदै। तस्मात् शास्त्रम प्रमाणम ते कार्याकार्य व्यवस्थितम। हे अर्जुन, तिम्रो लागि के कर्तव्य हो, के अकर्तव्य हो, तिमीले गर्नुपर्ने कर्म के हुन् र नगर्नुपर्ने कर्म के हुन्, यी कुराहरू तिमीले आफै निर्णय गर्न सक्दैनौ र आफै निर्णय पनि गर्न हुँदैन। त फेरि त्यो निर्णय गर्ने आधार के हो त भन्दा शास्त्रम प्रमाणम ते, तिम्रो लागि शास्त्रले के भनेको छ? आज यही ठुलो समस्या आइराखेको छ हाम्रो मानव समाजमा। हामीले गर्नुपर्ने कर्मको बारेमा शास्त्रको लाई आधार मानेका छैनौँ। शास्त्रलाई आधार नमानेर हामीले के गरेका छौँ? मलाई मन पर्यो यो काम, मलाई मन पर्यो त्यस कारणले मैले गरेँ। त मलाई मन पर्यो भन्ने कुरा त एउटा चोरलाई पनि चोरी गर्न मन परेर नै चोरी गर्छ नि त। आखिर चोरलाई चोरी गर्न मन परेर नै त चोरी गरेको होला नि त। मन नलागेको भए, मन नपरेको भए चोरी गर्थ्यो होला? एउटा दुराचार और व्यभिचार गर्ने व्यक्तिलाई पनि त व्यभिचार गरौँ दुराचार गरौँ भन्ने मन परेर नै त गरेको होला नि त। मन नपरेको भए त्यो गर्थ्यो होला? तब हामीले कानुन बनाएर त्यसलाई रङ हो भनेर भनेका छौँ भने त्यो कुरा त हाम्रो शास्त्रले पहिले भनिराखेको छ कि त्यो कुरो तिम्रो लागि रङ हो। त्यो कुरो त आज मानवीय कानुन बन्नुभन्दा पहिले शास्त्र छ नि त। शास्त्रले हामीले परिभाषा गरेको छ, तिमीले यो कर्म गर्नुपर्छ, तिमीले यो कर्म गर, यस्तो कर्म तिमी नगर, यस्तो कर्म गर्यौ भने तिमीलाई पुण्य प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ। यस्तो कर्म गर्यौ भने तिमीलाई पाप प्राप्त हुन्छ र दुःख हुन्छ, अशान्ति हुन्छ भनेर शास्त्रले व्याख्या गरिराखेको छ। तर हामीलाई शास्त्रको अनुमति, शास्त्रको आज्ञा, शास्त्रको अध्ययन त हामीले गरिराखेका छैनौँ र आफूलाई जो मन परेको छ त्यो गरिराखेका छौँ। खानेकुरामा पनि शास्त्रले त भनेकै छ नि त, आखिर यो खाऊ यो नखाऊ। गर्ने कुरामा पनि शास्त्रले भनेकै छ यो गर यो नगर। नगर भनेको कुरालाई हामीले आफ्नै काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य को वशमा परेर हामीले त्यो गरिराखेका छौँ भने शास्त्रले त्यो रङ भन्छ र त्यसैलाई पापको कारण भन्छ र त्यही दुःखको कारण हो भन्छ। त 84 लाख योनिको मूल आधार र पुनर्जन्मको आधार हो कर्म। यो 84 लाख यही स्थूल शरीरको, यही अन्नमय कोषको, यही पार्थिव शरीरका यी टाइप हुन् 84। यो बार बार जन्मन्छ कर्म अनुसार र बार बार मर्छ कर्म अनुसार। अहिले हामी मनुष्य योनिमा बसेका छौँ, ढुक्क भएर बसेका छौँ, गौरवको साथमा बसेका छौँ, कमाएका छौँ, खाएका छौँ। यसपछिको अवस्था के होला? किनभने यो त हामीले स्वीकार गरेकै कुरा हो र स्वीकार गरिराखेका छौँ, गर्नै पर्छ कि यो लाइफको एक सीमा छ, एक पिरियड छ, एक निश्चित काल, निश्चित अवधिपछि यो समाप्त हुन्छ। यानि यो शरीरलाई हामीले हर हालतमा छोड्नुपर्छ। त्यसैलाई नै हामीले मृत्यु भन्छौँ। हाम्रा बाउले छोडे, हाम्रा बाजेले छोडे, हाम्रा बराजुले छोडे, बजैले छोडे, सासूले छोडे, ससुराले छोडे, सबैले छोडे। त हामीले पनि छोड्नै पर्छ, किनभने यो प्राकृत हो। जतिसुकै यसको रक्षा गर्दा गर्दै पनि, जतिसुकै गरे तापनि हाम्रो प्रयत्नले, हाम्रो कोसिसले यसलाई हामीले शाश्वत, नित्य, हमेशा राख्न सक्दैनौँ। कसैले पनि राख्न सकेनन्। हामी त मनुष्य हौँ। जहाँसम्म हामीले देवता मान्यौँ, जहाँसम्म हामीले अवतार मान्यौँ, चाहे रामलाई भनौँ, चाहे कृष्णलाई भनौँ, चाहे बुद्धलाई भनौँ, सबैले शरीर लिएपछि त्यो शरीरलाई छोडे। शरीर त सबैको गयो, बुद्धको पनि गयो, रामको पनि गयो, कृष्णको पनि गयो। तर रामको शरीर गए पनि राम शाश्वत आज पनि विद्यमान, कृष्णको शरीर गए पनि कृष्ण शाश्वत आज पनि विद्यमान, बुद्धको शरीर गए पनि बुद्ध शाश्वत छन्, आज पनि विद्यमान छन्। कुन रूपमा विद्यमान छन्? क्या शरीरकै रूपमा विद्यमान छन्? कृष्ण कुन रूपमा विद्यमान छन्? राम कुन रूपमा विद्यमान छन्? बुद्ध कुन रूपमा विद्यमान छन्? क्या शरीरकै रूपमा विद्यमान छन्? हाम्रो शास्त्रले पनि विद्यमान छन् भनिराखेकै छ और हाम्रो आस्थाले पनि, विश्वासले पनि राम, कृष्ण, बुद्ध आदि आज पनि विद्यमान छन् भन्दा छन्, शरीरको रूपमा नभए पनि। जसरी उनीहरू छन् आज, त्यस्तै गरी हाम्रा मातापिता, हाम्रा बाउ बाजे बजै बराजु आज पनि विद्यमान छन्, आज पनि विद्यमान छन्। तर कुन रूपमा छन्? शरीरको रूपमा त छैन, हामीले देखेका छैनौँ, हामीले अनुभव गरेका छैनौँ, तर विद्यमान छन्। हाम्रो आस्थाको विषय छ, हाम्रो विश्वासको विषय छ, हाम्रो शास्त्रले छन् भनेर हामीलाई बताइराखेको छ। त्यही कारणले हामीले तिथि तिथिमा श्राद्ध गर्छौँ, तर्पण गर्छौँ, कर्म गर्छौँ उनको लागि। एकतर्फ हामी भन्छौँ कि मेरा पिताजी हुनुहुन्न, मर्नुभयो, अर्कोतर्फ हामी श्राद्ध गरिराखेका छौँ। कसलाई दिएका छौँ? हाम्रो विश्वास छ, हाम्रो आस्था छ कि छन्। देखिने शरीरमा नभए पनि उनको अस्तित्व नाश भएको छैन, अस्तित्वमा छन्। त्यसको लागि हाम्रो वेदले, हाम्रो शास्त्रले भनेको छ सूक्ष्म शरीर। मैले भूमिका बनाएको थिएँ, हाम्रा तीन शरीर छन्, तीनटै शरीर अहिले हामीसँगै छन्, यहीँ छन्। यो होइन कि यो शरीर मरेपछि अनि बल्ल सूक्ष्म शरीर आउँछ, होइन, त्यो सूक्ष्म शरीर अहिले यही शरीरभित्र छ। हामीहरूले त सर्पले काँचुली फेर्छ भन्ने कुरा थाहा छ नि, देखाएको छौँ कि छैनौँ पता नहीं।
काँचुली देखाएको छौँ, फेरि चाहिँ देखाएको छैनौँ।
त काँचुली देखाएको छौँ और भनेका पनि छौँ यो सर्पले फेरेको काँचुली हो। त सेम टु सेम सर्प जस्तै त देखिन्छ नि त्यो काँचुलीमा, तर पुराका पुरा उसले टाउको सहित पुच्छर सहित पुराका पुरा त्यसलाई त्यही जमिनमा छोड्छ र आफू फुत्त निक्लिएर जान्छ। तर सर्प त्यो फिजिकल बडी स्थूल शरीरमै निक्लन्छ, त्यसको खालि खोल मात्रै छोड्छ। त्यसको बडीको एउटा प्राकृतिक बनावट त्यस्तो छ कि हर साल त्यसले त्यो छोड्छ। त्यस्तै गरी हाम्रो यो शरीरभित्र सूक्ष्म शरीर छ। मृत्यु भनेको आत्मा, कारण शरीर, सूक्ष्म शरीर, यो तीनटा चिज यो स्थूल शरीरबाट निक्लन। मृत्यु भनेको के हो?
सत्य।
मृत्यु भनेको आत्माको नाश होइन। मृत्यु भनेको आत्मा, कारण शरीर र सूक्ष्म शरीर, दुईटा शरीर सहित आत्मा यो तेस्रो शरीरबाट निक्लिएर जाने।
फट्ट निक्लन्छ। कसरी निक्लन्छ त? यो शरीरलाई मान लो सर्पको क्याचुली जस्तो मान और यसलाई छोडिदिन्छ र ऊ आफू भुत्त निक्लन्छ। त्यो सूक्ष्म शरीर, त्यो सूक्ष्म शरीर ये आँखाले देखिँदैन। कुरा बुझ्यौँ? आँखाले नदेखिने, यन्त्रले नदेखिने भएको हुनाले त्यसलाई के भनिन्छ? सूक्ष्म शरीर भनिन्छ। आँखाले देखिने जति सबै स्थूल हो, यन्त्रले देखिने जति सबै स्थूल हो। आँखाले या यन्त्रले नदेखिनेलाई सूक्ष्म भनिन्छ। त्यो सूक्ष्म शरीरमा जीवात्मा निक्लिन्छ। एउटा अर्को कुरा म तपाईहरूलाई यही प्रसङ्गमा भनिदिउँ। हामीहरूले उपनिषद आदि नपढे पनि कहीँ प्रसङ्गवश गरुड पुराण सुनेका छौँ या पढेका छौँ। प्रसङ्गवश अलिअलि त गरुड पुराणकै प्रसङ्गमा सुने आउँला, पढे आउँला। कसैकोमा गयौँ त्यहाँ गरुड पुराण आफ्नै पनि परिआयो होला, बुवा मर्नुभयो होला, आमा मर्नुभयो होला, त्यतिखेर बाहुन बाजेहरूले घरमा गरुड पुराण सुन्नुपर्छ भने होलान्, सायद सुनियो होला। त्यतिखेर तपाईँहरूले ख्याल राख्नु भएन, खालि सुन्ने भन्नुभयो, सुन्नुभयो, सुन्नुपर्छ भन्नुभयो, सुन्नुभयो, पण्डितले सुनायो, सुनियो। कहीँ कुरा हामीहरूले नसुनिकन सुन्ने गर्छौँ, कहीँ कुरा सुनेर नसुन्ने गर्छौँ। त्यो त हाम्रो आफ्नै मर्जी हो, कसरी सुन्छौँ र कसरी सुन्दैनौँ। सुनेर नसुन्ने र नसुनेर पनि सुन्ने, त्यो हामीमा निर्भर गर्छ। एउटा जक छ नि, एउटा कसैले मजाक गरेको छ क्या, एउटा व्यक्ति थियो अरे, उसले बिहा गरेछ। त्यसपछि अब घर गृहस्थीमा त खर्च जुटाउनै पर्यो, केही न केही त कमाइ हुनु पर्यो। उसले विचार गरेछ कि अब म विदेशतिर गएर अलिकति धन पैसा कमाउँछु भनेछ र आजकल त नेपालमा अरबतिर जाने खुब लडै छ, मेन पावर जान्छन्, गएछ। संयोगले नोकरी लाग्यो, राम्रै नोकरी लाग्यो, पैसा कमायो। बीचबीचमा उसले पैसा पनि पठायो श्रीमतीलाई, जसो कि आजकल गर्छन्। पैसा पठाएपछि उसले टेलिफोन गरेछ, मैले पैसा पठाएँ तिमीले पायौ? श्रीमतीले भनिछ, अँ मैले पाएँ। अनि बाबु कस्तो छ? ठिक छ, ठिक छ। स्कुल जान्छ? जान्छ। घर कस्तो चलेको छ? सब ठिकठाक छ। टेलिफोनमा कुरो भइराखेको छ। आजकलको त्यो सेलफोन थिएन होला, पहिलोको अपरेटर बुकिङ गर्नु पर्थ्यो नि, टेलिफोन कल बुक गर्ने भन्छन्। उसले बुक गरे रहेछ। कुरा गर्दा गर्दै श्रीमतीले भनिछन्, ए बुढा दसैँ आउँदैछ, तिहार आउँदैछ, तिमीले पठाएको पैसाले त अलि पुग्दैन, जति पठाएका छौ त्यति अरू पठाइदेऊ चाँडै भनेर बुढीले तुरन्त भनिहालिछ क्या, सबै कुरो सुनिसकेपछि। अब उसको अतिरिक्त डिमान्ड भएपछि त अब सुन्ने कि नसुन्ने त बुढामा निर्भर गर्छ नि त। बुढाले त्यो कुरा सुन्न चाहेन होला नि त, पैसा पठाउनु पर्यो। हेलो हेलो के भन्यो खै के पनि सुनिएन, यो टेलिफोन पनि कस्तो रहेछ भनेछ क्या बुढाले। बुढीले भनेछ, होइन जति पठायो त्यति अरू पठाइदेऊ क्या, चाँडैभन्दा चाँडै, दसैँ तिहारको लागि खर्च चाहिन्छ, छोरी भान्जा सबै आउँछन्, भान्जा भान्जीहरू खानुपर्छ। हेलो हेलो के भन्यो खोइ के पनि सुनिएन, यो टेलिफोन के भएछ हेर त भनेछ। 3-4 पटक उसले पैसा पठाऊ भनेकी छ बिचरा, उसले 3-4 पटक सम्म केही सुनिएन, टेलिफोन कस्तो लाइन भएछ भनेर रिसिभर राखिदिएछ क्या त्यसले। त्यो अपरेटरले सुनिराखेको रहेछ, त्यो लाइन जोड्ने भन्छ नि अपरेटर, उसले उता कल गरेर भनेछ होइन लाइन त क्लियर थियो, तिम्रो श्रीमतीसँग कुरा गरेको, तिमीले कुरा गरेको कहीँ डिस्टर्ब थिएन, तिमीले डिस्टर्ब भयो भनेर रिसिभर राखिदियौ, केही सुनिएन भनेर राखिदियौ, लाइन क्लियर थियो, सुनिराखिएको थियो। उसले के सुनेको थियो? उसले तिम्री श्रीमतीले जति पैसा अहिले पठायो त्यति अरू चाँडै पठाऊ भनेकी थिइन् क्या भन्नु। तिमीले सुन्यौ? बोले हाँ मैले त सुनेको थिएँ, लाइन क्लियर थियो, त्यसो भए तिमी पठाइदेऊ। किनभने मैले पठाउनु थियो भने त मैले पनि सुनेको थिएँ, मैले पठाउनु थिएन र पो सुनिनँ भनेर राखिदिएपछि त जिम्मेवारीबाट उम्के उम्के, सुनिन भनेपछि त जिम्मेवारीबाट।